सरकारलाई अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ जबसम्म यही संविधानको दफाभित्र बसेर अन्तरिम संविधान खारेज गरेको गर्दैन। त्यसकारण हामीले चाहिँ यो अन्तरिम संविधानभित्र भएको अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ। अब यो चाहिँ अहिले हामीले चाहेको जेनजी आन्दोलनले अथवा तेस्रो राष्ट्रिय आन्दोलनले नयाँ सिर्जना गरेको अहिलेको संविधान खारेज गरेको हो, अहिलेको सरकार खारेज गरेको हो। खारेज र संविधान र सरकार खारेज गरिसकेपछि नयाँ संविधान लिएर आउने बेलामा हाम्रो प्रस्ताव के हो भने अन्तरिम संविधान तुरुन्तै लेख्न पर्दैन, 2047 सालको संविधानलाई अन्तरिम संविधान मानियोस्, त्यो संविधान अन्तर्गत चुनाव होस्, त्यस अन्तर्गत अन्तरिम सरकार बनोस् अनि त्यो चुनावले चाहिँ संविधान त्यसपछि अन्तरिम 47 सालको संविधानलाई के के परिमार्जन गर्नुपर्छ परिमार्जन गरियोस्, कसरी परिमार्जन गर्नुपर्छ त्यो सरकारले निर्धारण गरोस् भन्ने हाम्रो चाहना हो। उपस्थित राष्ट्रभक्त, देशप्रेमी, नेपाल प्रेमी सज्जन महिला तथा सज्जनवृन्द, यो अहिलेको अवस्था बारेमा मैले धेरै समय लिन्न यहाँहरूको। मैले संक्षेपमा के मात्रै अनुरोध गर्न चाहन्छु भने देशको अवस्था यहाँहरू सबैलाई थाहा छ। देश नेपाली भएर विदेश जाँदा पनि नेपालीको शान सम्मान इज्जत घट्दै गएको अवस्था आजको अवस्थामा अब देशलाई कसरी जोगाउने भन्ने नै प्रश्न खडा भएछ। देश जोगाउने र देश विखण्डन गर्नेको बिचमा अहिले मलाई लाग्छ देश जोगाउनु पर्छ भन्नेहरूको सङ्ख्या धेरै ठुलो भएको छ। मेरो अध्ययनमा लगभग 80% जनसङ्ख्याले यो देश जोगाउनुपर्छ, स्वतन्त्र सार्वभौम मुलुक सदाको लागि राख्नुपर्छ भन्ने धारणा छ। त्यस धारणासँग मुख्यतया लामो छलफल बहसपछि दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण ठानिए। एउटा कुरा, देश जोगाउनलाई राज संस्था पुनर्स्थापन नभइकन देश जोगिन्न भन्ने निचोड एउटा आएको हो र देशको राज संस्था पुनर्स्थापन गर्नलाई वैदिक संस्कार र सभ्यता कहिल्यै कुनै देशको दास नभएको, कहिल्यै उपनिवेश भएको मुलुक अहिले परोक्ष रूपमा उपनिवेश बनाइँदै गएको छ। त्यो उपनिवेशबाट बचाउनको निमित्त हाम्रो वैदिक सनातनी चलिआएको धर्म संस्कार संस्कृति यथावत राख्नलाई धर्म अधिराज्यको आवश्यकता त्यसले महसुस गरेको छ। दुईटा महत्त्वपूर्ण कुरा। त्यसपछि त्यो कुरामा हृदयङ्गम गरेर महत्त्वपूर्ण कुरा यहाँहरूसँग अनुरोध मैले गर्न चाहेको के हो भने त्यो कुरालाई हृदयङ्गम गरेर धेरै सङ्घ संस्था नेपालमा बने, धेरै सङ्घ संस्था बनेर चाहिँ राज संस्था पुनर्स्थापन गर्नलाई आन्दोलनहरू पनि भए, कैयौँ सङ्घ संस्थाले आन्दोलन पनि गरे, सडकमा पनि निकाले, अनेक किसिमका कार्यक्रमहरू सञ्चालन भए। अब यी सबै सञ्चालन हुनलाई अहिले हामीले के महसुस गर्यौँ भने यो सबै एक ठाउँमा आएर गर्ने हो भने, एक ठाउँमा आएर एक ठाउँबाट आन्दोलन गर्ने हो भने यो सम्भव छ, जति छिटै हुन्छ, एकदम छिटो हुन्छ। एक ठाउँमा सबै आएर नगरेर बेग्ला बेग्लै टुक्रै गरेर गर्दाखेरि चाहिँ उल्टो असर परिराखेको हामीले महसुस गऱ्यौँ। त्यसकारण यो चाहिँ यो देशभक्त मोर्चा जो अहिले चाहिँ जुन हामीले तयार गरेका छ, यसमा चाहिँ त्यो इगोको अन्त्य गर्नलाई, त्यो अहमताको अन्त्य गर्नलाई, त्यो इगो र अहमतालाई अन्त्य गरेर एक विचार भएका सबै मान्छेलाई आउनुपर्छ भनेर यो सङ्गठनमा कोही पनि अध्यक्ष, उपाध्यक्ष, सचिव केही राखेका छैन। यो सङ्गठन सबैलाई ठाउँ दिएर सबैलाई एक ठाउँमा ल्याउने प्रयत्नको निमित्त यो सङ्गठन गरिएको हो। सबै एक ठाउँमा आएर एउटै कार्यक्रमबाट आन्दोलन गर्ने हुनाले यसमा आएका मानिस, यो सङ्गठनमा आएका जति मानिस छन् ती सङ्गठनमा आएका मानिसहरूलाई हामीले अध्यक्ष सबै अध्यक्ष मण्डल, यो अध्यक्ष मण्डल हुन्छ। अध्यक्ष एउटा संस्थाबाट एकजना आएर अध्यक्ष मण्डल गठन हुन्छ। अध्यक्ष मण्डलले कार्यक्रम, यो राष्ट्रिय आन्दोलनको कार्यक्रम कसरी गर्ने भन्ने अध्यक्ष मण्डलले नै तय गर्छ। त्यसकारण यसमा कुनै अध्यक्ष, कुनै सदस्य, उपाध्यक्ष यसो उसो भनेको छैन। किनभने हामीले महसुस के गर्यौँ भने अहिलेसम्म आन्दोलन जानेमा चाहिँ पदलोलुपता, अब आफ्नो निहित स्वार्थको कुरा पनि त्यहाँ गाँसिएको हुनाले त्यसलाई अन्त्यको गर्न लागि यो संस्था गठन गरेको। यो संस्थाको कुनै स्वार्थ छैन, एउटै मात्र स्वार्थ, यो देश स्वतन्त्र सार्वभौम मुलुक रहनुपर्छ। यो जसले नेतृत्व गरे पनि हाम्रो साथ हुन्छ। हामीले एक ठाउँमा आउने मञ्च बनाउँछौँ, सबै एक ठाउँमा आएर यसरी गर्नुपर्छ। बेग्ला बेग्लै टुक्रे आन्दोलन नगर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। सबै मिलेर एउटै कार्यक्रमबाट आन्दोलन गर्ने। अब आन्दोलनको कुरामा एक दुईवटा कुरा चाहिँ मैले भन्न लागेको। पहिलो कुरा त के हो भने यो महसुस गर्ने जम्मै सत्तामा अहिलेसम्म 2047 सालपछि सत्तामा बसेका सबै दलहरूमा भित्र पनि राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भन्ने महसुस सबै दलको भित्रका कैयौँ मान्छेले गरिसकेका छन्। हाम्रो पहिलो आह्वान के हो भने ती सबै महसुस गरेकाले आफ्नो दललाई कन्भिन्स गरेर दल र जनताको यस्तो आन्दोलन गर्नु चाहिरहेको जनताको बिचमा आफै चाहिँ राज संस्था पुनर्स्थापन गरेर हिन्दू अधिराज्य पुनर्स्थापन गर्न दल सहमत हुने हो भने आन्दोलनको जरुरत पर्दैन। यो आन्दोलनको जरुरत पर्दैन र राज संस्था पुनर्स्थापन सबैको सहमतिबाट भएको मानिन्छ। त्यो चाहिँ एउटा चाहिँ हाम्रो एउटा अभियान त्यतापट्टि हुन्छ, जुन अभियानले सबै दलले महसुस गरेर यसमा आउने भयो। त्यो हाम्रो आह्वान अन्तर्गत नेपाली काङ्ग्रेसकोले यो चाहिँ गोपालमान श्रेष्ठले त्यो नेपाली काङ्ग्रेसले महसुस गरेर सार्वजनिक गरिसकेका छ। त्यस्तै एमाले भित्रका केही मान्छे पनि छन्, माओवादीभित्रका कैयौँ मान्छेहरू पनि छन् जसले यो देश स्वतन्त्र सार्वभौम सदाको लागि राख्न हिन्दू अधिराज्य कायम गर्ने भन्नेमा बहुमत छन्। एक दुईवटा मान्छे दलभित्र दुई चारवटा चार छवटा अखण्ड बखण्ड गरेर बसिरहेका मान्छे छन्। र त्यसरी बस्ने मान्छे को छन् भने जो चाहिँ यो 35 वर्ष शासनकालमा चाहिँ अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर अनेक अपराधहरू गरेका छन्। त्यो अपराधबाट चाहिँ मुक्ति पाउनु, मुक्ति अपराधबाट जोगिनको लागि यो हिन्दू अधिराज्य कायम गर्न, नेपाललाई कायम गर्नलाई अवरोधको रूपमा फाट्टेफुट्टे मान्छे दलभित्र छन्, जो अपराधमा संलग्न छन् उनीहरू मात्रै सहमत नभएको जस्तो देखिन्छ बाहिरबाट बुझ्दाखेरि। अब यो दुईटा अभियान यदि निश्चित समयमा यो कार्यक्रम गरेर सबै दल मिलेर हिन्दू अधिराज्य कायम गराएर स्वतन्त्र सार्वभौम मुलुकलाई निरन्तरता दिन एक ठाउँमा आउँदैनन् भने सधैँ द्वन्द्व मात्रै हुन्छ भने तिनलाई चाहिँ बल प्रयोग गरेर अथवा जनमतको माध्यमबाट जेन्जीले गरे जस्तो आन्दोलन हामीले गर्छौँ। अब जेन्जीको कुराको क्रममा चाहिँ हाम्रो सम्बन्ध जेन्जीले गरेको अभियान यो पछिल्लो आन्दोलन हो, पछिल्लो राष्ट्रिय आन्दोलन हो। त्यो टुक्रे गरेर अहिले यिनीहरू भूमिगत भएकाहरूले दमन गरेर त्यो जेन्जी आन्दोलन प्राय दमन भएको छ। अब जुन बेला चाहिँ 19 जना मान्छे मार्दाखेरि राज पञ्चायत व्यवस्थै फेरियो, राज संस्थै फालियो। अब अहिले चाहिँ हजारजना मान्छेलाई अपङ्ग बनाएर लगभग 100 जना मान्छेलाई को जीव ज्यान लिएको आन्दोलनै होइन, यो गुन्डागर्दी हो भन्नेतर्फ दलहरू लाएर त्यो अवस्थामा पुगेका छन् भने तिनलाई चाहिँ ठेगाना लाउनु पर्ने अवस्था अहिले फेरि सिर्जना भइरहेको छ। त्यो पनि हाम्रो यो आन्दोलनसँग गाँसिएको कुरा चाहिँ अहिले जेन्जी आन्दोलनबाट बनेको अन्तरिम सरकारको कुरा गर्ने बेला यहाँहरूलाई भन्छु, 46 सालको आन्दोलन भयो, त्यसमा प्रचलित संविधान खारेज गरेर अन्तरिम संविधान बनाइयो। त्यस बेला अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले 47 सालको संविधान नयाँ संविधान बनायो। त्यसपछि 72 सालमा 62-63 सालमा पनि यो संविधान बनाउँदा पनि त्यस्तै रूपमा अनैतिक तरिकाबाट त्यस्तै रूपमा चाहिँ राज संस्था फालियो, अब छलछाम तरिकाबाट फालियो र यो नयाँ संविधान अहिले भयो।
अहिले जेनजी आन्दोलनले यो राष्ट्रिय तेस्रो ठुलो आन्दोलन हो र तेस्रो यो जेनजी आन्दोलनले चाहिँ त्यही हिजोको सरकारको उत्तराधिकारीको रूपमा चाहिँ अन्तरिम सरकार गठन भयो र यो अन्तरिम सरकार गठन भएपछि 47 सालमा जसरी संविधान फालियो, 63 सालमा जसरी अन्तरिम संविधान फालियो, त्यस्तै अहिलेको विद्यमान संविधान स्वतः फालिएको संविधानमा अन्तरिम सरकार नबनेर यही संविधानभित्र चुनाव गराउने योजना जुन बनाइरहेको छ त्यो षड्यन्त्रभित्र चाहिँ अहिले आइरहेको छ। हामी त्यसमा सहमत छैनौँ। यो सरकारलाई अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ जबसम्म यही संविधानको दफाभित्र बसेर अन्तरिम संविधान खारेज गरेको गर्दैन। त्यसकारण हामीले चाहिँ यो अन्तरिम संविधानभित्र भएको अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ। अब यो चाहिँ अहिले हामीले चाहेको जेनजी आन्दोलनले अथवा तेस्रो राष्ट्रिय आन्दोलनले नयाँ सिर्जना गरेको अहिलेको संविधान खारेज गरेको हो, अहिलेको सरकार खारेज गरेको हो। खारेज र संविधान र सरकार खारेज गरिसकेपछि नयाँ संविधान लिएर आउने बेलामा हाम्रो प्रस्ताव के हो भने अन्तरिम संविधान तुरुन्तै लेख्न पर्दैन। 2047 सालको संविधानलाई अन्तरिम संविधान मानियोस्, त्यो संविधान अन्तर्गत चुनाव होस्, त्यस अन्तर्गत अन्तरिम सरकार बनोस् अनि त्यो चुनावले चाहिँ संविधान त्यसपछि अन्तरिम 47 सालको संविधानलाई के के परिमार्जन गर्नुपर्छ परिमार्जन गरियोस्, कसरी परिमार्जन गर्नुपर्छ त्यो सरकारले निर्धारण गरोस् भन्ने हाम्रो चाहना हो। अब त्यो चाहिँ अहिले 47 सालको संविधान हामीले चाहिँ किन यसलाई जोड दिएको भने 47 सालको संविधान यसमा 12 बुँदे दिल्ली सम्झौता भएर आएका सबैले मानेको हो, सबै दलकाहरूले मानेको हो, सबै जनताले पनि यो संविधान मानेको हो र संविधान नमान्ने अवस्था हुन सक्ने अवस्था राजाबाट हुन्छ भन्ने राजाले पनि मानेको संविधान हो, जनताले मानेको, दलले, सबै दलले मानेको, राजाले पनि मानेको यस संविधानलाई यसमा विवादरहित संविधान हामीले ठान्यौँ र त्यो संविधान अनुसार हामीले चाहिँ अन्तरिम सरकार बन्नुपर्छ र अन्तरिम सरकारले बन्दाखेरि स्वतः त्यो संविधान मान्ने बित्तिकै स्वतः हिन्दू अधिराज्य कायम हुन्छ। हिन्दू अधिराज्य कायम स्वतः संविधानले मानेको छ, हिन्दू अधिराज्य कायम हुन्छ, हिन्दू अधिराज्य चाहिँ राज संस्था पुनर्स्थापन हुन्छ, हिन्दू अधिराज्य कायम हुन्छ। त्यसकारण त्यसलाई मूल आधार मानेर जाउँ भन्ने हाम्रो धारणा हो। अब अहिलेको संविधान किन नमान्ने भन्ने कुरामा चाहिँ एउटा कुरा म यहाँहरूलाई भन्छु। नेपालका मिडियालाई, नेपालका ठुल्ठुला मिडिया हाउस भन्नेले पनि नबुझेको कुरा के हो भने अहिलेको संविधानमा जे भ्रष्टाचार ठुल्ठुला नेपालका वकिल न्यायाधीशहरूले पनि नबुझेको कुरा, मैले एउटा बार बार भन्न खोजिरहेको कुरा के हो भने अहिलेको संविधान जुन छ त्यो संविधानले अहिले कुशासन जुन बनाएको छ त्यो संविधानले बनाएको छ। 100वटा भन्दा बढ्ता भ्रष्टाचार गर्ने निकाय भएको छ। अब यसमा विकेन्द्रीकरणको सिद्धान्त छैन, प्रजातान्त्रिक अभ्यासको चुनाव छैन, लोकतान्त्रिक शासन व्यवस्थाको चुनाव छैन, प्रजातान्त्रिक पनि छैन, लोकतान्त्रिक पनि छैन र यसमा जनताको अधिकारको संरक्षण गर्ने कुरा छैन। मान्छे भिक्षे कानुन हुने र संविधानले त्यो छुट दिएछ। न्यायाधीशलाई उदाहरणको लागि मैले लामो भन्न चाहेको थिइनँ, तैपनि एउटा उदाहरण मैले दिन्छु। अब कुनै पनि इन्भेस्टिगेसन गर्ने प्रहरीले अनुसन्धान गर्ने, अनुसन्धान सकिसकेपछि कति दिनभित्र मुद्दा दायर गर्नुपर्छ, भ्रष्टाचारकै कुरा गरौँ उदाहरणको लागि, त्यो कति दिनभित्र मुद्दा दायर गर्नुपर्छ भन्ने कुरा कार्यपालिकाले, प्रधानमन्त्रीले, मन्त्रीले, गृहमन्त्रीले अहिले राख भनेर प्रहरीलाई भनेर प्रहरीले जति दिन पनि उसले राख भन्छ त्यसले राखिराख्छ। अनि प्रहरीले उसलाई मन लागेको फलानुको मुद्दा चलाऊ, अगाडि बढाऊ, फलानुकोलाई नदेऊ भनेर चाहिँ त्यहाँ स्टेप बनाएर मन्त्रीले भनेर राखिराख्छ। त्यो लोकतन्त्र होइन। त्यसपछि त्यसले अदालतमा चाहिँ दर्ता गर्नलाई सरकारी वकिलको कार्यालयमा जान्छ। सरकारी वकिलको कार्यालयले दर्ता नगर भन्यो, कार्यपालिकाले भन्यो दर्ता नगरिकन बस्छ।
जहिलेसम्म दर्ता नगर भन्छ तहिले दर्ता गरिन्छ। फलानालाई थुन भन्यो भने फलानालाई थुन्छ, त्यसको कारवाही गराऊ भन्यो भने गर्छ। यो लोकतान्त्रिक होइन, यो प्रजातान्त्रिक पद्धति होइन। त्यसपछि सुप्रिम कोर्टमा दायरै गरेर सुप्रिम कोर्टमा गयो भने, सुप्रिम कोर्टसम्म गयो भने पनि दायर गरेकोमा चाहिँ आफ्ना अंशभण्डाका न्यायाधीशहरू बसेका छन्, त्यो रोकिदेऊ, त्यो फैसला यस्तो गरिदेऊ, यसलाई रोकिदेऊ भनेर रोकेका सयौँ घटना छ। यहाँ वकिल साहबहरू हुनुहुन्छ, वकिलहरूले यो काम गरेनन् भनेर मेरो गुनासो त्यहाँ पनि छ। त्यसकारण यो पद्धति भनेको लोकतन्त्र होइन, यो पद्धति भनेको प्रजातन्त्र होइन, यो जनचाहना अनुसार गर्ने होइन। कति दिन राख्न पाउने प्रहरीले अनुसन्धान गरिसकेपछि कति दिनभित्र दायर गर्नुपर्छ, दायर नगर्यो भने त्यसलाई के कारवाही हुन्छ, त्यसको जाहिर कहाँ जान्छ? अनि सरकारी वकिलले यति दिन 3 दिनभित्र 7 दिन उसलाई पढ्ने कति म्याद 7 दिनभित्र दिनु पर्यो। दायर नगर्यो भने त्यो आएको निवेदन दायर नगर्यो भने वकिललाई किन कारवाही हुँदैन? न्यायाधीशले कति दिनभित्र फैसला गर्न, पूर्वाधारको आधारभूत काम सकेपछि कति दिनभित्र न्यायाधीशले न्याय फैसला गर्नुपर्छ, न्यायाधीशले फैसला गरेन भने त्यो न्यायाधीशलाई के कारवाही हुने भन्ने यो संविधान चुप छ। यस्तो गर्नलाई यो संविधानले कहीँ पनि ठाउँ दिँदैन। अनि चाहिने कुरा यो संविधानले लिएको छैन। जस्तै राजा वीरेन्द्रको पालामा 2042 सालमा चाहिँ राष्ट्रिय मूलनीति बन्यो। त्यो मूलनीति संविधान, यो अहिलेको संविधानले 47 सालको संविधानले त्यो मूलनीतिलाई सकार्छ, तर अहिलेको संविधानले त्यो मूलनीति सकार्दैन, त मूलनीति केही पनि मान्दैन। जब राष्ट्रिय मूलनीति मान्दैन अनि सरकार जतिपल्ट सरकार बदलिन्छ, सरकार रिसफल हुन्छ, अनि विकास योजना त्यसले आफू खुसी तलमाथि पारेर राष्ट्रिय योजनालाई तलमाथि पार्छ अथवा बन्द गर्छ अथवा जे मन लाग्यो त्यही गर्छ। त्यसो हुनाले राष्ट्रिय मूलनीतिले के असर भन्छ भने एउटा उदाहरण दिएर यहाँहरूलाई बुझाउन सजिलो होस् भनेर। राष्ट्रिय मूलनीतिले 2042 सालले काठमाडौँ मात्रै होइन देशभरका जति खोला नाला छन् ती खोला नालाको जति चौडाइ छ त्यसको दोब्बर दायाँ दोब्बर बायाँमा घर बनाउन खेतीपाती गर्न पाइँदैन भनेर लेखेको छ। त्यो कायम थियो र नेपालमा पहिलो 47 सालपछि पहिलो आम चुनाव हुने बेला पार्टीकाहरूले त्यो खाली जग्गामा चाहिँ मलाई भोट दिन्छस् भनेर भोट दिएस् भनिदिने शर्तमा सुकुम्बासी लगेर राख्यो। त्यसपछि आउने संविधानमा ती सुकुम्बासीलाई अर्को पार्टीको सरकारले तिनलाई लाल पूर्जा बाँड्यो। अब अहिले खोला सिमान मिचानको कुरामा चाहिँ यति ठुलो विवाद बनाएको यो संविधान कमजोर भएर संविधानले राष्ट्रिय मूलनीति नमानेर। यो मैले एउटा उदाहरण दिएँ, नेपालमा यसका 1000वटा उदाहरण मैले दिन सक्छु यस्ता गति लगाएको। त्यसो हुनाले यो चाहिँ कुरालाई हामीले 47 सालको संविधानलाई हामीले पुनर्स्थापन गरेर अनि अहिले चाहिँ अहिलेको संविधान खारेज गरेर अन्तरिम संविधान अहिलेको यो सरकार नै अन्तरिम सरकार बन्छ या अर्को अन्तरिम सरकार बनाउनुपर्छ। त्यो अन्तरिम सरकारको ले पालना गर्नुपर्ने 2047 सालको संविधानलाई लाएर 47 सालको संविधान अनुसार हुबहु कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नलाई अब यो चाहिँ हिन्दू अधिराज्य कायम गर्न चाहनुपर्छ भन्ने जति सङ्घ संस्था छन् यसमा आबद्ध भएर अथवा उनीहरूले सञ्चालन गरे, जस्तो अब दुर्गा प्रसाईजीले त मुसिर त्यो 12 बजे सम्झौता गरेको दिनको विरोधको रूपबाट त्यही दिन आन्दोलन थाल्ने बनाएछ। अब एक्ला एक्लै भन्दा सबै मिलेर थालौँ भन्ने हाम्रो फेरि आह्वान हो। मेरो मूल आह्वान यो संविधान खारेज होस्, 47 सालको संविधान अन्तर्गत अन्तरिम संविधान बनोस् र अन्तरिम संविधान बनिसकेपछि यसमा सबैले सहमत गरेर त्यो अन्तरिम संविधानले बनाउने नयाँ संविधान नेपालका मत खसाल्न पाउने सबै मान्छेले दफा भएर राय दिन पाउने गरी नयाँ संविधान निर्माण होस् भन्ने यो चाहिँ हाम्रो आह्वानसहित यो चाहिँ संस्थाको पवित्र उद्देश्य, निस्वार्थ निकलङ्क कुनै स्वार्थ नभइकन देशलाई एकताबद्ध भएर।